आज म घुम्दै फिर्दै हाम्रो नेपालको एक प्रख्यात पर्यटकीय नगरी जनकपुर आइपुगेको छु र अब म हजुरहरूलाई जानकी मन्दिरको सेरोफेरोमा पुर्याउँछु। प्राचीन मिथिला राज्यको राजधानी जनकपुरमा अवस्थित यस जानकी मन्दिर विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र पनि हो। राजा जनकको राज्य सीता माताको जन्मस्थलमा निर्मित यो मन्दिर हाल भारतको मध्य प्रदेशमा अवस्थित टिकमगढकी राजकुमारी वृषभानु कुँवरले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गरेको भएर यस मन्दिरलाई नौलखा मन्दिर पनि भन्ने गरेको पाइन्छ। टिकमगढकी राजकुमारी वृषभानु कुँवरले सन् 1894 मा शिलान्यास गरी सन् 1911 मा यस मन्दिरको निर्माण सम्पन्न गरेकी थिइन्। हिन्दू मुगल शैलीको सम्मिश्रण कोइरी हिन्दू शैलीमा निर्माण गरिएको यस मन्दिरमा विशेष गरी रामनवमी, विवाह पञ्चमी जस्ता पर्वहरूमा ठूलो घुइँचो लाग्ने गर्दछ। जनकपुरमा अवस्थित जानकी मन्दिर जानका निम्ति हामी महेन्द्र राजमार्ग हुँदै ढल्केबर पुगेर त्यहाँबाट जनकपुर जलेश्वर सडक खण्डतर्फ लाग्नुपर्दछ। आउनुहोस्, अब हामी सँगै जनकपुरतर्फ लागौँ। जनकपुरतर्फ जाँदै गर्दा यो दाहिनेपट्टि देखिएको ठुलो निलो बिल्डिङ भाटभटेनी हो। भर्खर भर्खरै बनाएको नयाँ नै हो, जुन एक बेला भाइरल पनि भएको थियो यो भिडभाड ज्यादा भएर भर्खर बन्दाखेरि। र सिधा अगाडि देखिएको त्यो धनुष आकारको गेट चाहिँ जनकपुरको शहीद गेट हो। त्यो पनि भर्खरै बनेको हो, धनुष आकारमा बनाइएको छ। त्यो एक प्रकारले जनकपुरको प्रवेशद्वारै भन्दा पनि हुन्छ त्यसलाई। त्यो परैबाट त्यो देखिएपछि चाहिँ रामले धनुष बोकेको जस्तो देखिने, त्यो चाहिँ एउटा जनकपुर देखिए जस्तो, जनकपुर आए जस्तो फिल हुने कुरा नै यो गेट हो, एउटा नयाँ बनाएको भर्खर। शहीद गेटबाट अब भित्रपट्टि लागिसक्यौँ, हामी जाँदैछौँ। खुल्ला चौपाया, भिडभाड, ट्राफिक ज्यादा। अब अलिकति अगाडि चाहिँ रेलवे ट्र्याक देखिन्छ। त्यो रेलवे ट्र्याक कटेर हामी अगाडि लाग्छौँ। यो अगाडिको चाहिँ रेलवे ट्र्याक हो। यो सिधा अगाडि देखिएको गेट जस्तो चाहिँ रामानन्द चोकको गेट हो। त्यो जनकपुरको धेरै फेमस चोक हो यो रामानन्द चोक भनेको चाहिँ। यहाँबाट जानकी मन्दिर जानको लागि चाहिँ यो रामानन्द चोकको लेफ्ट साइडबाट भित्रपट्टि छिर्नुपर्छ। अब म त्यतैपट्टि जान्छु। अब यहाँबाट चाहिँ हामी जानकी मन्दिरतर्फ लाग्यौँ। मधेस प्रदेशको राजधानी, धेरै भिडभाड छ। बाइक, गाडी, यो रिक्साहरू, सानो अटो, यो सिटी सफारी धेरै चल्ने भएर पनि यहाँ धेरै भिडभाड रहेछ यो बाटो। त्यतैबाट अब जानकी मन्दिर लागिन्छ अगाडि। ट्राफिक व्यवस्थापन चाहिँ यो ठाउँमा बिजोकै रहेछ। कति बेला कुन साइडबाट कुन गाडी आउँछ थाहा छैन, आफै जोगिएर हिँड्नुपर्ने। मन लाग्दी जताबाट पनि काटेको छ, हिँड्ने मान्छे जताबाट पनि हिँडेको छ। यस्तो छ यो चाहिँ बाटो चाहिँ एकदम गाह्रो रहेछ, अलि होस गरेर हिँड्नुपर्ने खालको, जोगिएर बिस्तारै। ट्राफिकै बसे पनि त्यो ट्राफिकलाई खासै कसैले टेरेको छैन त्यहाँ। यसरी बिस्तारै बिस्तारै हामी जानकी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। साँघुरो बाटो, भिडभाड, छिचोल्दै अगाडि बढिँदैछ। फलफुल पसलहरू, बेच्न राखेका प्रसादी पसलहरू अलिअलि देखिन थालिसक्यो। अब पोखरीहरू देखिन थालेपछि हामी जानकी मन्दिरको छेउछाउ नै आइसक्यौँ अहिले। अब यो पोखरी कटेर अलिकति अगाडि गएपछि जानकी मन्दिर आइपुग्छ। अब लगभग जानकी मन्दिरको अगाडि आइसक्यौँ हामी। ल फाइनल्ली जानकी मन्दिर अगाडि आइपुग्यौँ। मैले त्यहाँ बाइक पनि पार्क गरेँ, एउटा प्रसादी पसलमा प्रसादी लिएर त्यही पसल अगाडि बाइक पार्क गरेको छु। अब यता अगाडि बढिन्छ, त्यो जानकी मन्दिरको गेट भयो। यतापट्टि साइडको गेट विवाह मण्डपको गेट हो। अब यहाँबाट भित्रपट्टि लाग्नुपर्छ। ल अब जानकी मन्दिरको गेटबाट जानकी मन्दिर भित्रपट्टि लाग्यो। यो मङ्सिरको दिनमा पनि तराईले चाहिँ आफ्नो परिचय दिइरहेको छ। यो मङ्सिरमा आउँदा पनि यहाँ गर्मी छ, घाम लागिरहेको छ, गर्मी नै छ। यो भुइँ पोल्ने नै छ यहाँनिर अहिले।
विवाह पञ्चमी छेउछाउ आइपुगेर होला यहाँनिर विवाह पञ्चमीको रौनक पनि लागेको छ जानकी मन्दिरलाई। विवाह पञ्चमीको तयारी होला, जानकी मन्दिर सजिन थालेको छ।
अहिले चाहिँ म छु यहाँ जानकी मन्दिरमा, जनकपुरमा। यो चाहिँ जनकपुर जानकी मन्दिरको बाहिरको दृश्य हो। यो विवाह पञ्चमीको तयारी यहाँनिर भव्यताका साथ सीताराम विवाह महोत्सवको तयारी भइरहेको रहेछ। अहिले मङ्सिर 2 गते म यहाँ छु, 2082 सालको। यस्तो छ यो बाहिरको भयो। अब म भित्र मन्दिरभित्र छिर्छु। अब मन्दिरभित्र दर्शन गर्न जाने। यहाँ चाहिँ मालाहरू बेच्न राखेको रहेछ, यस्तो खालको। चस्मा लाउने हो,
किनिदिने हो?
झुम्का लाउने हो, छोरीलाई झुम्का किनिदिन्छन् काहीँ।
किन किनिदिने? झन् छोरीलाई किनिदिने।
यस्तो छ। भित्र जाने हो नि त छोरी, फेरि फेरि किन्छेस् कि उता? अब सानी भए त किनिदिन्थे, बिहे गर्ने बेला भएकी छ छोरी, के गर्नु। ल जानकी मन्दिरभित्र चाहिँ जय सियाराम, जय सियाराम चन्द्र भगवान की जय हो। यति राम्रो छ हाम्रो जानकी मन्दिर। जय सीता मैया, जय राजा जनक, जय श्री राम। यस्तो छ जानकी मन्दिरभित्र। अब एक राउन्ड घुमेर अनि हामी भित्र छिर्छौँ। शिखर शैलीमा बनेको जानकी मन्दिर, त्यहाँभित्र छ मेन मन्दिर चाहिँ। पहिला यता दर्शन गरेर अनि यता म्युजियम पनि छ, म्युजियम जान पाइन्छ, त्यहाँ म्युजियम जानुपर्छ, सांस्कृतिक सङ्ग्रहालय। यस्तो छ। यताउता जाने पुल पनि रहेछ यहाँ। यहाँनिर अखण्ड कीर्तन हुन्छ, कहाँनिर हो त्यहाँ पनि जानुपर्छ। श्री सीताराम मागे आजन्म अखण्ड हो, यहाँ रहेछ। पहिला भित्र दर्शन गरेर आउँ है। जय सियाराम रामचन्द्र भगवान की जय हो। यो चाहिँ अघि हामी भित्र छिरेको त्यहाँबाट हो, उतो गेटबाट यताबाट देखिने चाहिँ यस्तो देखिन्छ। जय हनुमान, जय तुलसी मैया। अब भित्र छिर्ने, भित्र चाहिँ मोबाइलले फोटो खिच्न पाइँदैन, यहाँसम्म मात्रै हो। आजन्म अखण्ड श्री सीताराम महायज्ञ श्री जानकी मन्दिर में 1961 ईस्वी सम्वत 2018 साल से संचालित आजन्म अखण्ड श्री सीताराम नाम संकीर्तन में रसिद काटके सहयोग देकर धर्मका भागी बने। यहाँ चाहिँ 68 वर्षदेखि निरन्तर 2018 सालदेखि अखण्ड कीर्तन भइरहेको छ। अब म पनि यहाँ एकछिन कीर्तन गर्न जाँदैछु, अखण्ड सीताराम कीर्तन। यो चाहिँ अखण्ड कीर्तन।
कति वर्षदेखि भइरहेछ गुरु यो? कति वर्षदेखि भइरहेछ?
यो 68 वर्ष भयो,
68 वर्षदेखि भइरहेछ। यत्तिकै रात दिन
24 घन्टा
24 घण्टा। यहाँ म एकछिन बसेर भजन गर्न मिल्छ? त्यहाँ एकछिन बसेर गर्न मिल्छ?
कीर्तन कौन करेगा?
त्यहाँ एकछिन बस्न मिल्छ?
हाँ, मिल।
यो चाहिँ 68 वर्षदेखि यहाँ अखण्ड सीतारामको कीर्तन भइरहेछ। भर्खरै मैले पनि त्यहाँनिर कीर्तन गरेर आएँ एकछिन। यो चाहिँ सङ्ग्रहालय छ भित्र, सांस्कृतिक सङ्ग्रहालय, कल्चरल म्युजियम। त्यो पहिलेदेखिको के के सामग्री राखिएको छ यहाँभित्र। त्यो तल चाहिँ फोटो खिच्न मिल्दैन, माथि चाहिँ मिल्छ। अब हामी चाहिँ यहाँ तल भित्र छिर्न जाँदैछौँ। यो सांस्कृतिक सङ्ग्रहालयभित्र, जानकी मन्दिरभित्रै छ यो। अब यहाँबाट यो सङ्ग्रहालय जाने बाटो भयो यसरी। यो चाहिँ सङ्ग्रहालयको माथिपट्टि जाने हो। माथि चाहिँ फोटो भिडियो खिच्न पाइन्छ, तल चाहिँ पाइँदैन। यो माथि चढ्दैछौँ। यो चाहिँ सङ्ग्रहालय हो यतापट्टिको। तुलसीदासजीद्वारा रामायण वाचन गरिएको यहाँनिर एउटा मूर्ति राखेको रहेछ। यो चाहिँ मिथिला आर्ट सबै यस्तो छ मिथिला आर्ट। यो चाहिँ धनुष पूजनको राखेको, यो सबै मिथिला आर्ट भन्छ यसलाई चाहिँ। विद्या यतापट्टि दर्शन गर्दैछ। श्री जानकी प्रकट हलेश्वरी महायज्ञ पश्चात यो हलोको यज्ञ गर्दाखेरि चाहिँ जानकी सीता माताको उत्पत्ति भयो भनेर देखाउन खोजेको हो यहाँ चाहिँ। यो चाहिँ बधाई गान अरे। यो श्री जानकीलाई काखमा खेलाउँदै महाराज श्री जनकले श्री सीता मातालाई काखमा राखेको दृश्य देखाएको छ यहाँ। यहाँ सीता मातालाई शयन गराउँदै गरेको दृश्य छ। यस्तो छ। अब यहाँबाट बाहिर निस्किने, यो चाहिँ माथिबाट बाहिर निस्किँदाखेरि यस्तो देखिन्छ। यहाँ चाहिँ विभिन्न कुरा बेच्न राखिएको छ। जानकी मन्दिर यहाँबाट चाहिँ यस्तो देखिन्छ। पुष्प वाटिकाको चाहिँ यहाँ मूर्तिहरू देखाएर पुष्प वाटिका बनाउन खोजेको छ यहाँनिर। जो धनुष महायज्ञको मिथिला आर्ट, एउटा कल्चरल आर्ट मूर्तिहरू बनाएर देखाउन खोजेको यो मिथिला आर्ट, मिथिला परिक्रमा डोला अरे। यो चाहिँ सीताराम विवाह देखाउन खोजेको छ यहाँ चाहिँ। त्योभन्दा बाहिर यस्तो छ, यहाँभन्दा उता छैन। अब मन्दिर परिसर सकिन्छ, योभन्दा उता घरहरू रहेछ। यहाँबाट चाहिँ यस्तो देखिन्छ बाहिरपट्टि चाहिँ। अब योबाट फर्केर सिधा अगाडि जाने बाटो भयो। यो चाहिँ जानकी मन्दिर सङ्ग्रहालय माथिबाट देखिएको हो, यस्तो देखिन्छ। मेन मन्दिर चाहिँ त्यहाँ छ।
यो चाहिँ यहाँ म अहिले उभिएर भिडियो खिचिरहेको ठाउँ चाहिँ सङ्ग्रहालय हो। सङ्ग्रहालयको माथिपट्टि तल छ मेन सङ्ग्रहालय चाहिँ, त्यहाँ चाहिँ फोटो भिडियो खिच्न पाइँदैन। अब यो चाहिँ सङ्ग्रहालयको माथिबाट तलतिर जाने बाटो हो। तल सङ्ग्रहालयभित्र जाने, तल जाने बाटो यताबाट छ। यो चाहिँ सङ्ग्रहालय तलतिर जाने बाटो हो। यो चाहिँ ग्राउन्ड फ्लोरमा छ सङ्ग्रहालय चाहिँ पुरै तल यस्तो छ। हामी चाहिँ सङ्ग्रहालय घुमेर आइसक्यौँ। विद्या दर्शन गरी सबैतिर
गरे।
सङ्ग्रहालय घुमेर आएर अब यो बाहिरतिर निस्किँदैछौँ। यस्तो छ। जय श्री राम। सङ्ग्रहालय दर्शन गरेर निस्केँ मैले चाहिँ। सङ्ग्रहालयमा फोटो खिच्न चाहिँ माथि पाइने, तल चाहिँ नपाइने भन्थे। तल पनि कसैले खिचिरहेको थिए। हामीले चाहिँ सबै नागरिकको परिचय दिएर सङ्ग्रहालयको चाहिँ फोटो भिडियो खिच्नु हुँदैन भनेर त्यो तलभित्र चाहिँ खिचेनौँ।
तर हामी चाहिँ
सङ्ग्रहालय हेर्न चाहिँ सबैजना यहीँ आउनुपर्छ, फोटो भिडियो चाहिँ बाहिर गएर ल्याउनु हुँदैन भन्ने लाग्यो। यस्तो छ। यो अघिकै अखण्ड कीर्तन भएको ठाउँ भइहाल्यो।
अब हामी यहाँबाट बाहिर
अब यताबाट बाहिरतिर निस्किन जाँदैछौँ। अघि हामी चाहिँ यताको गेटबाट छिरेको थियौँ, अब यताबाट निस्किन्छौँ। जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यतापट्टि छ। अब जानकी मन्दिर दर्शन गरेर हामी यताबाट निस्किन्छौँ यसरी। अब चाहिँ बाहिर निस्क्यौँ, यहाँ जुत्ता चप्पल लिन्छौँ। अब जुत्ता चप्पल लिने ठाउँ यहाँ छ। अब यो लिएर बाहिर निस्किने। यता चाहिँ लक्ष्मण मन्दिर छ, लक्ष्मणजीको मन्दिर चाहिँ यतापट्टि रहेछ। विद्या चाहिँ यहाँ झुम्का किन्न थालेकी छ। विद्यालाई गिफ्ट
यो निकालिदिन्छु।
त्यही दुइटा दिनु ल।
चाहिँदैन प्लास्टिक पर्दैन।
गिफ्ट त तैँले मलाई दिनुपर्ने होइन, बर्थडे मेरो थियो। यो बाघ चाहिँ पहिलादेखि जानकी मन्दिरको आकर्षण हो। यो माथिको सिंह, बाघ भन्दा पनि यो सिंह हो। अनि त्यो सिंहको आँखा चाहिँ पहिला हिराको थियो भन्ने छ यहाँ किंवदन्ती। अब पहिला कस्तो थियो, त्यो पनि हिराको थियो त्यो दुइटै सिंहको आँखा चाहिँ भन्ने खालको किंवदन्ती पाइन्छ। जानकी मन्दिरको यो पहिलादेखिकै आकर्षण हो। यताबाट विवाह मण्डप जान खोज्दैछौँ हामी चाहिँ। जानकी मन्दिर दर्शन गरेपछि विवाह मण्डपको टिकट काट्नुपर्छ। यहाँ दुईटा टिकट दिनु। कति रुपियाँ हो? अब विवाह मण्डपभित्र छिर्यौँ, त्यहाँ टिकट काटेर 10-10 रुपियाँको टिकट काट्नु पर्दो रहेछ विवाह मण्डप छिर्न चाहिँ। यस्तो छ विवाह मण्डप चाहिँ। पहिला राम सीताकै विवाह भएको विवाह मण्डप चाहिँ यो होइन, अलि पर छ कतातिर, मैले पनि देखेको छैन त्यो चाहिँ। यो चाहिँ पछि यो जानकी मन्दिर नजिकै ल्याएर राखेको एउटा विवाह मण्डपको स्वरूप बनाएर त्यो विवाह मण्डप चाहिँ यही हो।
20 रुपियाँ चिडिया 60 रुपियाँ।
यो चाहिँ विवाह मण्डप परिसर भयो, त्यसलाई भन्छ विवाह मण्डप। यहाँ चाहिँ विवाह पञ्चमीमा अरू बेला पनि विवाह गर्ने जोडीको घुइँचो नै हुन्छ। अब यो साइत भएको बेलामा
म पनि बिहे गर्ने हो।
यस्तो छ विवाह मण्डप। उतापट्टि चाहिँ बगैँचा छ, यतापट्टि बगैँचा छ, गार्डन।
जान निषेध गरिएको छ।
यो चाहिँ विवाह मण्डपको सेरोफेरो
भित्र बिहे गर्छन् कि बाहिर?
बाहिर। यो भरि विवाह गर्ने, विवाह पञ्चमी आउँदैछ, त्यसको लागि भिडभाड तयारी हुँदैछ अहिले चाहिँ उतापट्टि।
अनि यो वरिपरि घुम्ने होला नि।
यही मण्डपलाई नै यज्ञ मानेर घुम्ने हो क्या विवाह गर्न चाहिँ।
घाम यत्रो लामो घुम्दा घुम्दा के होइन
होइन नि, त्यहाँ माथिबाट यो बाहिर विवाह हुने ठाउँ हो यो सबै। अनि यो भित्र जुन मण्डप छ त्यसलाई विवाह मण्डप भनेको त्यही भएर हो।
विवाह पञ्चमीको दिन धेरैले बिहा गर्छन् होला नि,
विवाह पञ्चमीको दिन यहाँ बिहा हुन्छ,
अरू बेला नि हुन्छ।
अरू बेला नि हुन्छ होला, मैले देखेको त छैन। हुन त यहीँ हामी आएकै बेलामा सधैँ आइँदैन पनि। यस्तो छ विवाह मण्डप। अब विवाह मण्डप दर्शन गरिसक्यौँ हामीले, अब हामी फर्किन्छौँ यसरी। यो विवाह मण्डपबाट बाहिर निस्किने बाटो भयो। अब चाहिँ जानकी मन्दिर विवाह मण्डप, यो विवाह मण्डप भयो। यतापट्टि जानकी मन्दिर सबै दर्शन गरेर अब हिँड्न लागेको। अब यहाँबाट निस्केको।